दर्शकबिन नमस्कार। अहिले म आइरहेको छु 39 नम्बर समष्टि साङसे ग्राम पंञ्चायत अन्तर्गत पर्ने फिक्कले बस्तीमा आइरहेको छु। हजुर, यहाँ चाहिँ तपाईँहरूलाई किन लिएर आउनु पर्यो भन्दाखेरि हिजो अस्ति मात्र स्थानीय गाउँका एकजना भाइले हाम्रो फिक्कले गाउँमा साङसे ग्राम पंञ्चायतद्वारा 60 रुपियाँ पैसा उठाइ हिँडेको खबरलाई निकै सामाजिक सञ्जालमा भाइरल भइसकेपछि आज हामीहरू यहाँनिर आइरहेको छौँ भनेदेखि स्थानीय गाउँवासीहरू यहाँ जम्मा हुनुभएको छ। यहाँले आखिर के भन्छन् त? साँच्चै नै समिर गोर्खा भाइले गाउँको लागि बोलेको या नबोलेको भन्ने यहाँ दिदीबहिनीहरूबाटै हामीहरू सुन्नेछौँ। साँच्चै नै ग्राम पञ्चायतले महिलाहरू नउठाएर यो गाउँमा पैसा मात्रै लिएको हो त? विभिन्न विषयहरूमा हामीहरू बात गर्न लागिरहेको छौँ अनि यहाँहरूलाई सोधेर तपाईँहरू समक्ष हामीहरू पस्किन गइरहेको छौँ। हेर्दै गर्नुहोला जनजनको बोली। तपाईँ एउटा स्थानीय हुनुहुन्छ, यो गाउँमा तपाईँहरूको ग्राम पञ्चायतद्वारा साँच्ची नै तपाईँहरूको पैसा है 60 रुपियाँ गरेर लिएको हो त?
सबैभन्दा पहिला नमस्कार भन्न चाहे है जनजनको बोली अलगडा जनजनको बोलीलाई।
हजुर हजुर
र दाजुले यसरी अब गाउँलेवासीको समस्या अब बुझेर फिक्कलेमा आउनुभयो है।
हजुर हजुर
र सबैभन्दा ठुलो दाजुले यो भूमिका निभाउनु भयो है।
हजुर हजुर
र हाम्रो चाहिँ अब भनाइ के छ भने दाजु, अस्ति नै अब गोर्खा समीरले भनेको जस्तो होइन,
आयो भने नदिने,
हजुर
अब हामी चाहिँ पैसा चाहिँ बिल्कुलै नदिने,
हजुर
टाढा टाढा छौँ हामी।
किनभने अब यत्रो 110 घर 15 घर 20 घर त्यस्तो फिक्कलेमा छ घर होइन।
हजुर हजुर हजुर
र एउटै यहाँनिर राखेको छ, हामीलाई अब टाढो टाढोबाट बोकेर ल्याउनु होइन, यहाँ भर्नु, अब हामीले नै दुःख गर्नु, हामीले नै पैसा तिर्नु त अब राम्रो होइन होइन।
हजुर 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 अच्छा अच्छा हजुर
अन्त यो हुनाले गर्दा चाहिँ हामी चाहिँ ठ्याक्कै पैसा नदिने दाजु, हामी चाहिँ ठ्याक्कै नदिने।
अच्छा, तपाईँहरू चाहिँ दिनुहुन्न? हजुर हजुर हजुर
प्लास्टिकहरू मात्रै त भन्दैछ हो। अन्त प्लास्टिकहरू मात्रै त कसरी हुन्छ? अब हाम्रो त मैला फोहोर अरू पनि हुन्छ नि त होइन, त्यो मैला फोहोरहरू पनि त ल्याएर हाल्नु सक्नुपर्ने, त्यो पनि नपाउने।
अलिक यता आउनुहोस् तपाईँ। हजुर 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 यता आउनु। हजुर हजुर अच्छा
अन्त फेरि हाम्रो कति पहिरो गइरहेको छ, एउटा प्लास्टिक त दिएको छैन।
अच्छा
अन्त योहरू उठाउँछ होला उनीहरूले?
हजुर हजुर हजुर
उठाउँदैन। त्यही कारण हामी चाहिँ त्यही भन्छौँ।
अब यहाँनिर जानकारी अनुसार है, अब कतिवटा कुरामा अब अस्तितिर मिटिङमा जानेहरूले अब भन्नुहुँदै थियो है,
अरू
हजुर हजुर
अब यहाँ त्यो के अरे कार्ड पाउनेले मात्रै अब माथि गएर सहुलियत पाउने भनेर राख्नु भएको रहेछ है।
हजुर अच्छा, कस्तो कार्ड चाहिँ?
कार्ड चाहिँ अस्ति समिर गोर्खाले पनि त्यो मन्थली
मन्थली तिरेको पैसाको कार्ड चाहिँ मन्थली हामीले पैसा तिर्यौँ भने चाहिँ कार्ड लिएर चाहिँ हामी जुनै काम पर्दा पनि पञ्चायतमा जानुपर्ने रे।
हजुर हजुर अच्छा,
त्यो कार्ड नलिकन गयौँ भने चाहिँ हाम्रो केही काम हुँदैन अरे, केही काम हुँदैन, त्यही हो, त्यसै भन्नुभयो।
काम हुँदैन। हजुर, अनि यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अलिक वर आउनु।
हजुर, हामीलाई पनि अलिकति चाहिँ चित्त चाहिँ बुझेन यो कुरामा चाहिँ।
हजुर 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 कति दिनुभयो तपाईँले?
मैले पनि दिइदिनु चाहिँ पैसा हो, आउनुभएको थियो हाम्रोमा पनि 60 रुपियाँ दिएँ मैले, 2 महिनाको भन्नुभयो, 60 रुपियाँ दिएँ मैले, महिनाको 30 गरेर हो।
अच्छा हजुर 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 हजुर
अनि त्यो कार्ड लिएर चाहिँ जिपीमा जे काम पर्छ त्यो कार्ड लिएर आउनु भन्नुभएको छ।
ए अच्छा, तपाईँले 60 रुपियाँ चाहिँ दिनुभयो। अन्त अच्छा, यो जिपीमा त्यो कार्ड बोकेर आयो भने मात्रै काम बन्छ भने?
दिनुभयो, मैले चाहिँ दिएको हजुर। हजुर, त्यो कार्डमा छ, सबैको सिग्नेचर छ। गोर्खा समीरले उठाएको आवाज जुन छ उसलाई चाहिँ म एकदम सपोर्ट गर्छु।
यता आउनुहोस् तपाईँ। हजुर, यता आउनुहोस्।
उसले उठाएको आवाज चाहिँ किनभने उसले गाउँको लागि मात्रै होइन, उसले हरेक समाजको लागि उठाएको आवाज हो।
हजुर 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 हजुर
त्यसले गर्दा चाहिँ उसलाई चाहिँ हामी गाउँवासी नै फुल सपोर्ट गर्छौँ हामी चाहिँ।
अच्छा, किन चाहिँ दुःखी हुनुभएको तपाईँहरू?
दुखी त अब हाम्रो त रोडदेखि निकै टाढा पर्छ घर होइन, हामी त छोराछोरीले घरमै साफसुग्घर गर्छ, त्यो सामानहरू त सबै डढाएरै छोड्छ।
हजुर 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 हजुर
अन्त त्यसो भन्दाखेरि पनि कार्ड आउँछ, कार्ड त्यो कार्ड दिन्छ, त्यहाँदेखि मन्थली पैसा उठेन भने चाहिँ त्यो कार्ड लिएर गएन भने चाहिँ माथि केही काम बनिँदैन अरे हाम्रो हो पञ्चायतमा चाहिँ।
हजुर अच्छा हजुर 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 हजुर
त्यो मैला जबरजस्ती पारा भयो होइन। हामी त अहिलेको नानीहरूले त घर त साफसुग्घर गर्छ, मैला कुचैला राख्दैन।
हजुर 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 हजुर
अब त्यो जबरजस्ती भएको जस्तो लाग्यो मलाई चाहिँ।
हामी त घर टाढा छ हो, निकाल्नु सक्दैन हामी त बोकेर।
हजुर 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 हजुर
अन्त त्यो मैला हेर्नु गयो भने कम्ती मैला हुँदैन उँधोतिर, कोही कसले बोकेर ल्याएको छैन, कसैले देखेको छैन हामीले।
हजुर हजुर
त्यो त हामीले त अब भोट लाएन भनेर होला, तर हामी लगाएकै हो।
हजुर हजुर
अब भोट त नलगाइकन त उनीहरू ठुलो भएनन् होला हो।
हजुर हजुर हजुर
तर हामीलाई त भने एउटा प्लास्टिक पनि दिएको छैन। अस्ति पहिरो गएर कस्तो भइरहेछ, अन्त उयो असिनाले घर चुहिएर त्यस्तै प्लास्टिक माग्नु 3 पल्ट गएँ, उयो एप्लिकेसन लिएर आउनु भन्नुभयो।
हजुर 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 पाउनु भएन।
अन्त फेरि छिरिङ मिसलाई चाहिँ भन्नु अरे फेरि हो, अन्त सिग्नेचर गरेर आउनु भने, अन्त म आउँदिनँ भनेर आएको।
हजुर हजुर हिजो अस्ति मात्र एकजनाले मात्रै है यो आवाजलाई उठ्यो। आज तपाईँहरू सारा गाउँलेहरूमा यसरी तपाईँहरूले उठाउनु हुँदैछ नि आवाज, हाम्रो ग्राम पञ्चायतमा यो भएन त्यो भएन भनेर कतिको तपाईँहरू दुःखी हुनुहुन्छ चाहिँ यो विषयमा?
हजुर, हाम्रो त अब त्यस्तो उयो पैसाहरू उठाउनु पनि आएको छैन हो, सामान पनि त्यति हालेको छैन अब।
हजुर हजुर हजुर।
तर हामीले अब जग्गाहरू चाहिँ दिएको छ, राम्रोसँगले यो सामानहरू चाहिँ लगिदियोस् भन्ने त्यही छ हाम्रो चाहिँ।
अच्छा, तपाईँको जग्गामा जुन प्रकारले यो मैला पनि गनाएर है, पहिला चाहिँ तपाईँहरूले जग्गा दिनुभयो होइन, तर सामान चाहिँ लगेको छैन भनेर भन्दैछ।
हजुर, अब फोन गरेर सोध्नु भएको थियो। हजुर, फोन गरेर सोध्नु भएको थियो, अन्त जग्गाको लागि हो। अन्त उहाँ मेरो हस्बेन्डले दिनुभएको थियो।
हजुर,
अब त्यो सुरक्षित ठाउँमा लैजाओस् भन्ने चाहिँ छ हामीलाई।
किन चाहिँ दुःखी हुनुभएको होला, जसमा कि एउटा प्लास्टिक माग्नु जाँदासम्म हामीले दुःख पाइरहेको छौँ भन्नुहुँदैछ?
अन्त यही उयसको लागि चाहिँ हामी चाहिँ यहाँ आएको निकै टाढोमा छ, हाम्रो घर त तल छ, बोकेर हजुर होमस्टे छ सानो सानो, यहाँ बोकेर ल्याउनु चाहिँ सक्दैनौँ, हामीले घरमै बनाउँदै घरमै डढाउँछौँ, ल्याएको चाहिँ छैनौँ, टाढो छ घर, यहाँ माथि राखिदिएको छ।
हजुर, निकै टाढो। हजुर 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 हजुर। अच्छा, गोर्खा समीर भाइले जुन प्रकारले एउटा आवाज उठायो नि तपाईँहरूको गाउँमा,
हजुर, त्यो भाइ बोलेको चाहिँ राम्रो बोलेको छ, राम्रोसँगले आवाज उसले बोलिदिएको छ, गाउँको लागि नै भनिदिएको छ उसले,
हजुर हजुर, गाउँको लागि।
गाउँ होइन सारा संसारको लागि उसले बोलेको छ।
संसारको लागि उसले बोलेको छ, राम्रो गरिदिएको छ उसले त्यति बोलिदिएर।
हजुर हजुर
अब हिजो अस्ति पनि पुरा पानी सानी आयो है, यसो गाउँमा भिजिटहरू पनि भएन, यसो आउनु पर्थ्यो होइन।
हजुर हजुर हजुर
हामीलाई अरू भन्नु त केही छैन, मैला उठाउने पैसा भन्दा अब काठ एउटा काठ दिन्छ भन्दैछ। जुन अब त्यो काठहरू अब सबै गाउँभरि पायो है, त्यहाँ यति हामी होमस्टे वरिपरि होमस्टेले पाएको छैनौँ है।
हजुर हजुर हजुर।
अब त्यो पञ्चायत अफिसबाट अब दिने नै हो कि या होइन कि अपाङ्ग मोर्चाको हो कि त्यो चाहिँ हामीलाई थाहा छैन, हाम्रो हातमा चाहिँ आएको छैन।
ए अच्छा।
म त के भन्नु है, म त घरमा थिइनँ त्यो कार्ड ल्याएको दिन, बाबा आमा हुन्थ्यो, बुढाबुढी सासू ससुरा हुनुहुन्छ होइन।
हजुर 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 हजुर
उहाँहरूलाई चाहिँ भन्नुभएछ, दुईजना बहिनी आउनुभएको थियो अरे।
हजुर
अन्त बहिनीहरूले चाहिँ भन्यो अरे, बाजे यो कार्ड राम्रोसँगले राख्नुहोस् तपाईँहरूले होइन, यो कार्ड छ भने चाहिँ तपाईँहरूले पञ्चायत अफिसमा जे काम गर्नु आउनुभयो भने पनि काम हुन्छ, यो कार्ड हरायो भने चाहिँ तपाईँहरूको काम हुँदैन ल बाजे भन्नेछ।
हजुर। ए अच्छा।
अन्त म बेलुका 7:30 बजी घर आइपुग्छु म त, बिहान 9 बजी हिँडेर।
हजुर
अन्त आउँदाखेरि चाहिँ बाबाले भन्नुभयो, बुहारी यो राख ल राम्रोसँगले, यो कार्ड चाहिँ पञ्चायत अफिसबाट बाँडेको अरे, अन्त यो कार्ड चाहिँ राम्रोसँगले राख्नु, यो कामहरू केही पऱ्यो भने लिएर जानुपर्छ अरे भन्नुभयो होइन।
हजुर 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 हजुर
त्यहाँदेखि त्यतिकै राखेँ मैले त, राखेँ। त्यहाँदेखि जुन समीर भाइले भिडियो हाल्यो त्यो कार्ड त हाम्रोमा पनि थियो।
हजुर। अच्छा।
अन्त मैले भिडियो हेरेर आमा यो कार्डको पैसा उठाउन आयो भने, अन्त आमाले अहँ आएन भने, अनि आयो भने चाहिँ पैसा नदिनु है भने होइन।
हजुर हजुर। ए अच्छा।
त्यहाँदेखि आएको छैन हौ हाम्रोमा भने, त्यत्तिकै छ कार्ड त।
ए अच्छा।
अन्त मैले चाहिँ त्यो भिडियोमै देखेर थाहा भएको यो कार्डको चाहिँ पैसा लाँदो रहेछ, अब उठाउँदो रहेछ है भनेर चाहिँ, नभए चाहिँ थाहा थिएन मलाई चाहिँ।
ए अच्छा। ए अच्छा।
म चाहिँ अब त्यो जुन मैला उठाउने छ नि त्यो विषयमा चाहिँ म चाहिँ दिनु सक्दिनँ, 200 रुपियाँ, 200 रुपियाँ चाहिँ दिँदिनँ।
हजुर। अच्छा अच्छा।
मैले मिटिङमा नि अस्ति गएर भनेकै हो तल पागे कम्युनिटी हलमा, अहिले पनि भन्छु म 200 रुपियाँ चाहिँ दिनु सक्दिनँ।
हजुर हजुर। अच्छा।
किनभने उहाँहरूले जुन हाम्रो होमस्टेबाट होमस्टे त्यस्तो चलेको पनि छैन, हाम्रो भयङ्कर चलेको भए पनि हुन्थ्यो, त्यो पनि चलेको छैन।
हजुर
भर्खर हाम्रो त सिजन पनि छैन, एक त सिजन पनि छैन, तपाईँको अफ सिजनमा पनि दिनुपर्ने छ पाराले त पैसा हामीले।
हजुर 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 हजुर
मैले त्यतिखेर पनि भनेँ हाम्रो भयङ्कर होमस्टे चलेको पनि छैन, म 200 रुपियाँ दिनु सक्दिनँ। मैले त मिटिङमा भनेर आएको पनि हो होइन।
हजुर
म अहिले पनि भन्छु म 200 रुपियाँ दिनु सक्दिनँ।
खै अब यो हाम्रो चाहिँ इलेक्सनको टाइमदेखि नै यस्तो हुँदैछ है।
हजुर
अब पहिला अब पार्टी अब धेरै अब सबै गाउँकै गाउँको उठ्नुले गर्दाखेरि अलिकति प्रब्लम पऱ्यो।
हजुर
अब त्यही कारणले हो कि के हो हामी केही बुझ्दैनौँ हामी त। तर मैले चाहिँ दुई तिनपल्ट एप्लिकेसन बुझाएँ, प्लास्टिक चाहिँ हामीले पाएनौँ, हाम्रो बाङ्गै पहिरोहरू पनि गएको छ।
हजुर।
तर हामी गएर माग्यो भने पनि हामीलाई दिँदैन जस्तो लाग्छ अब, किनकि अब हामीलाई पहिल्यैदेखि नै त्यो इलेक्सनको भोटदेखि नै हामीले त्यस्तो गरेको छ।
ए
त्यही कारण चाहिँ हामी चाहिँ अब यहाँ गाउँमा चाहिँ अलिकति उनीहरूलाई मनपर्ने कता कता छ त्यसरी नै अब पहिला भोट माग्नु पनि त्यसरी नै आयो, त्यस्तै त्यस्तै भएको।
अच्छा। ए अच्छा। हजुर।
अन्त खै अब यो पैसा उठाउने पहिला 200 रुपियाँ भन्दै थियो, होमस्टेले त्यो 200-200 भन्दै थियो। हामी पनि एउटा होमस्टे नै छ, सानसानो होमस्टे छ, त्यो होमस्टेमा हामीले दुःखै गरेर बनाएको हो है।
अच्छा।
अहिलेसम्म मैला उठाएको पनि छैन।
हजुर।
अब एकपल्ट चाहिँ हाम्रो गाउँकै दिदीले उठाउनु भयो।
ए अच्छा।
अब त्यति बेला चाहिँ यहीँ गाउँको मान्छे कसले मिलाएको अरे, पैसा दिन्छ अरे भनेर भन्नुहुँदै थियो। अब दियो दिएन हामीले त्यो थाहा छैन, हामीले सोधी खोजी पनि गरेनौँ है। त्यहाँदेखि उपरान्त चाहिँ त्यो मैला जतिको त्यति नै छ।
जति त्यति।
हजुर, हामीले तर हालेको पनि छैनौँ, हामी 200 रुपियाँ दिँदैनौँ पनि हाल्दैनौँ पनि, हामी घरमै सफा पार्छौँ, घरमै गर्छौँ हामी चाहिँ।
अच्छा।
हामी झन् घर तल तल हुने त हामी माथि ल्याउनु सक्दैनौँ पनि मैला।
हजुर।
हजुर।
अन्त हाम्रो त छोराछोरीले घर सनाक सुनुक पार्छ, ल्याउने जरुरत पनि पर्दैन हामीलाई हो मैला। पैसा पनि नदिने, हामी मैला पनि नहाल्ने।
ए अच्छा।
यो मैला उठाउनेकै बारेमा नै कुरा गर्छु। मैले त पहिला पनि भनेको हो, हामी त मैला छैन पनि, मैला नउठाए पैसा चाहिँ किन दिनु?
हजुर हजुर
मैले कुरा गरेको। अन्त दियो होइन, एक दुई घर त उठाएछ, फेरि कुना काप्चीतिर पनि उठाएछ, फेरि हाम्रो परतिर त आएन रहेछ, होमस्टेतिर पनि गएन रहेछ।
हजुर हजुर। अच्छा।
एक दुई घरमा चाहिँ उठाएछ, फेरि पर बिचरा मेरो मामा छ कि मुस्लिम मामा भने टाढो उसको घर कुनामा छ, उसकोमा पुगेछ, फेरि त्यहाँबाट दिएछ 2 महिनाको अरे, महिनाको 30 रुपियाँ गरेर अरे हो, अन्त 60 रुपियाँ दिएछ।
ए ए हजुर।
त्यो समीर भाइले चाहिँ बुहारी भाइ थिएन रहेछ।
बुहारी थिएछ, बुहारीले चाहिँ पैसा मागेर यो कार्ड चाहिन्छ, उसले 50 मात्रै दियो अरे, 2 महिनाको 10 रुपियाँ दिँदैन भनेर चाहिँ समीर भाइले भन्दै थियो। अन्त मैले भने अझै छ भाइहरू थुप्रोले भन्दै थियो, हामी मैला त्यसरी फ्याँक्दैनौँ नि, अब महिनाभरिको मैला त कति चाहिँ हुन्छ, त्यो मैला चाहिँ उनीहरूले कहाँ चाहिँ लान्छ? अस्ति झन् मैला पनि उठाएन अरे, पैसा मात्रै भन्छ।
ए, मैला नउठाइ चाहिँ पहिला पैसा माग्न आएको?
पैसा त्यो पनि दुई दुई महिनाको अरे हो, महिनाको 30 रुपियाँ गरेर उठाएछ।
हजुर, तपाईँ आउनुहोस्।